मलाई पनि के लाग्छ भने म जुन जुन बेला जुन जुन क्षेत्रबाट देशको लागि जनताको लागि केही काम गर्छु, केही सफलता हासिल गर्छु भनेर लागेको हुन्छ र केही रिजल्ट पनि आएको हुन्छ, त्यही त्यही बेला सरकारबाट मलाई बर्खास्ती गर्ने, सरकारबाट अन्यायपूर्वक अपमानपूर्वक बर्खास्ती गर्ने काम भएको छ। यो चाहिँ एक पटक होइन, दुई पटक होइन, धेरै पटक भएको छ। चिलिमेबाट मैले विद्युतको क्षेत्रमा रसुवा जिल्लामा मैले धेरै काम गरेँ। त्यो कामबाट मैले सम्मान, सरकारबाट सम्मान पाउँछु भन्ने लागेको थियो, तर मेरो भाग्य भनौँ सधैँ नै जुन मैले काम एउटा जनताको लागि काम गरेँ त्यो बेला पनि मलाई अपमानपूर्वक निकालियो र 2 वर्षसम्म एउटा कारवाही स्वरूप राखियो। यो विगत लामो समयदेखि तपाईँहरूले देखिराख्नु भएको छ। 9 महिनासम्म मलाई 6-7वटा स्पष्टीकरण सोधियो, त्यसपछि मलाई बर्खास्त गरियो। म सधैँ आशा जगाउने काम गर्छु जनताको बिचमा, देशको अर्थतन्त्रको एउटा आशा जगाउने काम, आत्मविश्वास जगाउने काम गरिरहेको हुन्छु। तर त्यसको विपरीत निराशातिर परिणत गर्ने काम भइरहेको हुन्छ। आज जुन तपाईँहरूले एउटा आशा होपको कुरा गरिराख्नु भएको छ, मैले यो किन भनिरहेको छु भने यो आशा एकदमै आत्मविश्वास सबभन्दा महत्त्वपूर्ण विषय हो। यदि आत्मविश्वास जगाउन सकेन भने अर्थतन्त्र, देश बन्न सक्दैन। जब मान्छेमा आत्मविश्वास गुम्छ, जब मान्छेमा आशा निराशामा परिणत हुन्छ, त्यसपछि मान्छे आत्महत्यातिर अगाडि बढ्छ। आज देश पनि त्यही स्थितिमा जान खोजेको हो कि के भन्ने चाहिँ हामीले हेर्नुपर्ने वास्तविकता यो हो। आशा जगाउँदै जानुपर्छ, आत्मविश्वास जगाउँदै जानुपर्छ इकोनोमी तर्फले। यो विषय गम्भीर विषय हो, मेरो लागि ठुलो विषय होइन। म बाहिर बसेर पनि मलाई धेरै चाहिँ म काम गर्न सक्छु, देशको लागि कन्ट्रिब्युसन म बाहिर बसेर पनि गर्न सक्छु। तर आम जनतामा, आम इकोनोमीमा त्यसको इम्प्याक्ट के पर्छ भन्ने कुरा चाहिँ राज्य संयन्त्र चलाउनेहरूले सोच्नुपर्ने विषय हो। त्यो भएको हुनाले आज तपाईँहरूले जुन हिसाबले विदेशमा बसेर तपाईँहरू नागरिकको तहबाट जुन किसिमको अभिनन्दन र सम्मान मलाई गराइराख्नु भएको छ, त्यो नै मेरो लागि सबभन्दा ठुलो शक्तिको स्रोत नै त्यही हो। मैले सरकारले के गर्यो भनेर हेरेको छैन, कुन निकायले के गर्यो भनेर मैले हेरेको छैन। सबभन्दा ठुलो मेरो शक्तिको स्रोत, मेरो आत्मबलको स्रोत तपाईँहरूको देश विदेशबाट जुन सम्मान तपाईँहरूले दिनुभएको छ, जुन अभिनन्दन गरिराख्नु भएको छ, सामाजिक सञ्जालबाट सडकमा आएर संसदमासम्म जुन किसिमले जनताले कुलमान घिसिङको पक्षमा बोलिराख्नु भएको छ, त्यही मेरो लागि ठुलो सम्मान हो। मैले सरकारले के गर्यो भनेर हेरेको छैन, मैले कसैको पनि विरोध पनि गर्दिनँ, उहाँहरूको बाध्यता होला। तर यो विषय जुन आज तपाईँहरू एउटा मिनी नेपालको रूपमा आज यहाँ देखाइराख्नु भएको छ, एउटा कल्चरल सबै जात जातिको एउटा नेसनालिटीको कल्चर यहाँ देखाइराख्नु भएको छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू म हिजोदेखि हेरिरहेको छु, यहाँ नेपालै यहाँ जस्तो देखिन्छ। यस्तो देशमा एउटा बाहिर आएर राष्ट्रको लागि, राज्यको लागि जुन चिन्ता तपाईँहरूप्रति छ, तपाईँहरू माझमा जुन चिन्ता छ, शासनमा बसेका मान्छेहरूमा त्यो म त्यति देखिँदैन। तपाईँहरूको चिन्ता सबभन्दा बढी छ। विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीहरूमा ठुलो चिन्ता छ, नेपाल किन विकास भएन, नेपाल किन चाहिँ समृद्ध भएन, यति सुन्दर देश किन भएन भन्ने कुरा चाहिँ सबभन्दा बढी तपाईँहरूको चिन्ता मैले सबैतिर देखिरहेको छु। म बहराइनमा आएँ, 3 दिन भयो, आज यहाँ 2 दिन दोस्रो दिनमा आएँ। बहराइनका साथीहरूसँग मैले धेरै छलफल गरेँ, त्यहाँ पनि नागरिक अभिनन्दनको रूपमा उहाँले मलाई सम्मान गर्नुभयो। यो नेपालको इकोनोमी, नेपालको अर्थतन्त्र विदेशमा बस्ने नेपालीहरूले थेगिरहेको छ। नेपालीहरूले नेपालमा विदेशमा भएका नेपालीहरूको रेमिट्यान्स करिब करिब 14 खरबको रेमिट्यान्स नेपाल भित्रिन्छ प्रत्येक वर्ष। त्यो पनि एउटा फर्मल च्यानलबाट, इन्फर्मल च्यानलबाट धेरै रकम नेपाल भित्रिन्छ। त्यो भनेको हाम्रो जिडिपीको करिब करिब 1/4 नेपाल भित्रिन्छ रेमिट्यान्स, त्यसले धानिरहेछ नेपाल। यदि त्यो पैसा विदेशी मुद्रा नगएको भए श्रीलङ्काको जुन मुद्राको कारणले श्रीलङ्का एकचोटि टाट पल्ट्यो, त्यस्तै स्थिति त्योभन्दा धेरै अगाडि हामी नेपाली हुने अवस्थामा थियौँ। तर नेपालमा तपाईँहरूले पठाएको रेमिट्यान्सले नेपालको इकोनोमी धानिरहेछ। आज गल्फ कन्ट्रीहरूबाट मात्रै करिब 50%, 7 खरबभन्दा बढी चाहिँ रेमिट्यान्स भित्रेको छ, 7 खरबभन्दा बढी गल्फ कन्ट्रीबाट मात्रै। यत्रो चाहिँ रेमिट्यान्स भित्राउने, यत्रो देशको इकोनोमीलाई कन्ट्रिब्युसन गर्ने, योगदान गर्ने आम युवा साथीहरूलाई एयरपोर्टदेखि नै जाँदा आउँदा कति अपमानित भएर तपाईँहरू हिँड्नुपर्छ, त्यो राज्यले हेर्नु पर्दैन। यो गम्भीर विषय। त्यो भएको हुनाले तपाईँलाई त सम्मान गर्नु पर्थ्यो, राज्यले सम्मान गर्नु पर्थ्यो। नेपाल राज्य जहाँ जहाँ जसले राम्रो काम गर्छ त्यसलाई अपमान गर्ने दिशामा अगाडि बढेपछि नेपाल कसरी बन्छ, कसरी नेपालको विकास हुन्छ? सम्मान गर्नुपर्ने मान्छेलाई अपमान गर्ने, यो विकास हुँदैन, यसरी विकास हुँदैन। त्यो भन्नुको मतलब मैले नेगेटिभ कुरा गर्न खोजेको होइन। नेपाल विकास हुन्छ, नेपालको इकोनोमी धेरै अगाडि बढ्छ। यो नेपाली जनताले देख्ने, नेपाली जनताले देख्न खोजेको विषय नै नेपाल समृद्ध होस् भन्ने नै हो। अब मैले नेपाल विद्युत प्राधिकरणमा बसेर केही काम गरेँ। विद्युत प्राधिकरण लगायत विभिन्न ठाउँमा मैले 30 वर्षसम्म आफ्नो मेहनतले काम गरेँ। त्यो मेहनत मेरो लागि, मैले जनताको लागि केही न केही गरेको मैले अनुभव, मेरो अनुभव, मैले त्यो मेरो सेटिस्फ्याक्सन पनि हो, मेरो सन्तुष्टि त्यो नै हो। म जहिले पनि जनता केन्द्रित भएर, पब्लिक सेन्ट्रिक भएर काम गर्ने मेरो कार्यशैली हो। जहिले पनि मेरो पब्लिक सेन्ट्रिक भएर नै काम गर्नु, जनता केन्द्रित हुनुपर्छ, देश केन्द्रित हुनुपर्छ भन्ने हो। त्यो भएको हुनाले मैले विद्युत प्राधिकरणमा आएर एउटा लोड सेडिङ अन्त्य गरेँ र लामो समयसम्म विद्युतको घाटामा रहेको संस्था, सरकारी संस्था कहिले पनि नाफा जाँदैन, नाफामा आउँदैन भन्ने एउटा भाष्य थियो, त्यो विद्युत प्राधिकरण नाफामा आयो। करिब करिब 80-90 अरब रुपियाँ हामीले 8 वर्षमा नाफा गऱ्यौँ। त्यो विद्युत प्राधिकरणको लागि मात्रै होइन, राज्यको लागि एउटा ठुलो नमुनाको एउटा जागरणको रूपमा अगाडि बढ्ने कुरा थियो। यति मात्रै होइन, नेपालमा लोड सेडिङ अन्त्य मात्रै होइन, हामीले करिब करिब 100% जनतामा विद्युतीकरण सम्पन्न गऱ्यौँ। केही बाँकी छ, 99% भन्दा बढीमा विद्युतीकरण भयो र विद्युत नेपालमा खपत भएर बढी भएको विद्युत हामीले भारत र बङ्गलादेशसम्म एक्सपोर्ट पनि गऱ्यौँ, निर्यात पनि गऱ्यौँ। त्यो निर्यात हुन्छ भनेर मान्छेले, नेपाली जनताले, कुनै पनि एक्सपर्टले त्यो सम्भावना यति छिटै हुन्छ भन्ने कसैले सोचेको थिएन। हामीले एक्सपोर्ट गर्न सफल भयौँ। त्यो विद्युत बङ्गलादेशसम्म एक्सपोर्ट गरेर एक वर्षमा गत साल मात्रै हामीले करिब 17 अरबको हामीले विद्युत निर्यात गर्न सफल भयौँ। यो विद्युत निर्यातको क्रम प्रत्येक वर्ष अगाडि बढ्दैछ। तर यो एउटा ऊर्जा क्षेत्र, जुन ऊर्जा क्षेत्रले इकोनोमीको, यो अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमा काम गरिरहेको छ, त्यो मेरुदण्डलाई नै फेरि पनि कमजोर तुल्याउने गरेर सरकारी निकायका पदाधिकारी र मन्त्री समेतले यो आत्मबल र निराशातिर अगाडि बढाउनेतिर जुन हिसाबले वक्तव्यबाजी, विद्युत प्राधिकरण अहिले पनि घाटामा छ भनेर, अहिले पनि हामीसँग विद्युत पुग्दैन, घाटामा छ भनेर जुन किसिमले चाहिँ वक्तव्यबाजीहरू गरिरहेछ, त्यो एउटा व्यक्ति विगतका विद्युत प्राधिकरणका एमडीलाई गलत भनेर देखाउने नाममा गलत इन्फर्मेसन डिसिमिनेसन गरेर राज्यको जुन किसिमको आशा लाग्दो संस्थालाई फेरि पनि एउटा निराशातिर अगाडि बढाउने जुन काम भइरहेको छ, त्यो गम्भीर विषय हो, त्यस गलत हो, हामीले खबरदारी गर्नुपर्छ। विद्युत प्राधिकरणमा धेरै चाहिँ बक्यौताहरू हामीले उठाउनुपर्छ भनेर अगाडि बढ्यौँ, तर उठाउन दिइएन र उठाउनुपर्छ भन्ने मान्छेलाई बर्खास्त गरियो। आज किन त्यो बकौताहरू उठ्दैन भन्ने विषय आम जनताले उठाउने विषय बनेको छ। त्यो भएको हुनाले मैले आगामी दिन के हुन्छ, आगामी दिन नेपालको भविष्य के हो, निराशै मात्रै हो त, नेपालमा केही पनि हुँदैन होइन, नेपालमा सबै चिज छ, सबै कुरा हुन्छ। अब हामीले नेपाल बनाउने हो, तपाईँ हामीले बनाउने हो, तपाईँहरू चाहिँ युवा शक्तिले बनाउने हो, सबै मिलेर विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनी र हामी सबै मिलेर देश बनाउनु पर्छ। मैले केही पनि भएको छैन भन्दिनँ, केही विकास भएको छ। यसलाई अब समृद्ध नेपाल बनाउनलाई तपाईँ हामी एक भएर लागेन भने तपाईँले फेसबुकमा मात्रै हालेर फेसबुक र टिकटकमा चाहिँ विरोध गरेर केही हुने अवस्थामा छैन। तपाईँ अगाडि बढ्नुपर्छ, एउटा कमिटेड भएर एउटा सङ्कल्प लिएर अगाडि बढ्नुपर्छ। आज म यहाँ तपाईँहरूको माझमा कुनै पार्टीको झन्डा लिएर आएको पनि छैन, कुनै पार्टी घोषणा गर्ने भनेर आएको पनि होइन र कुनै उम्मेदवारी घोषणा गर्न पनि आएको पनि होइन, कुनै सरकारी निकायको सरकारी रिप्रेजेन्टेसन गरेर आएको पनि होइन। तपाईँहरूको बीचमा तपाईँहरूको सङ्कल्प, तपाईँहरूको विश्वाससँग म पनि एक छौँ, म पनि एक छु र प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ भनेर त्यो ऐक्यबद्धता जनाउनु पनि आएको। त्यो भएको हुनाले अब हामी एक भएर विदेशमा बस्ने लाखौँ नेपालीहरू, गल्फ कन्ट्रीमा मात्रै करिब 15 लाख हाम्रा युवा साथीहरू हुनुहुन्छ, युएईमा मात्रै करिब 6-7 लाख छ भन्ने मैले तथ्याङ्क बिहान मात्रै सुनेको थिएँ। विदेशमा 50 लाखभन्दा बढी युवाहरू अब फर्किनुपर्छ। फर्किने भनेको त्यत्तिकै फर्किने होइन, देश समृद्ध बनाएर यहाँभन्दा बढी, यहाँभन्दा राम्रो जीवनको चाहिँ सुनिश्चित हुने गरेर फर्किने हो। त्यो सुनिश्चित गराउनको लागि तपाईँहरूले पहिलो कदम तपाईँहरूले पनि यहाँ बसेर जुन कन्ट्रिब्युसन, जुन योगदान गर्नुपर्ने छ, त्यो योगदान तपाईँहरूले गर्नुपर्छ। त्यसको लागि हातमा हात साथमा साथ मिलाएर अघि बढ्न हामी पनि तयार छौँ। म एउटा नागरिकको हिसाबले बाहिर आएको छु, अब म एउटा कर्मचारी होइन, तपाईँहरू जस्तै नागरिक हो। नागरिक भएर तपाईँहरूको साथमा साथ हातमा हात मिलाएर अगाडि बढ्न म तयार छु। त्यो भएको हुनाले मेरो जिम्मेवारी आज तपाईँहरूले जुन सम्मान गर्नुभएको छ त्यो सम्मान भनेको मेरो एउटा जिम्मेवारी थप हो। मैले एउटा जिम्मेवार भएर काम गर्नुपर्छ भन्ने एउटा जिम्मेवारी बोधका साथ तपाईँहरूले जुन थप जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी निभाउन म तयार छु र तपाईँहरूसँगै अगाडि बढ्न पनि म तयार छु। त्यो भएको हुनाले देश बन्छ, यो देश ठुलो अपर्च्युनिटी, ठुलो चाहिँ सम्भावना भएको देश हो। ऊर्जामा हामी अघि धेरै कुरा आयो, ऊर्जा क्षेत्रमा के गर्न सकिन्छ, नेपाली आम परदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको लगानी कसरी ल्याउन सकिन्छ, देशभित्र बसेका नेपालीहरूको लगानी कसरी भित्र्याउन सकिन्छ भन्ने विषयमा हामीसँग प्लान छ, त्यसको भिजन छ। तर प्लान र भिजन एउटा संस्थाको कर्मचारी भएर त्यो लागू गर्न सक्ने अवस्थामा छैन। राज्य संयन्त्रले त्यो गर्नुपर्छ, त्यो लिडरसिपले गर्ने हो। त्यो लिडरसिप सही भयो भने त्यो इम्प्लिमेन्टेसन हुन्छ र तपाईँहरूको लगानी देशमा, देशभित्र देशको समृद्धिको लागि र आफ्नो आर्थिक अवस्था सुधारको लागि पनि त्यो चाहिँ प्रयोग हुनेछ भन्ने मलाई लाग्छ। रेमिट्यान्सकै कुरा गरौँ, करिब करिब 15 अरब, 14-15 अरबको रेमिट्यान्स जाँदो रहेछ। 10% मात्रै हाइड्रो पावरमा लगानी गर्ने। हामीसँग हाइड्रो पावर अहिले सुरुवात मात्रै भएको हो, करिब 3600 मेगावाटको हाइड्रो पावर बनेको छ, अझै 6-7 हजार मेगावाटको हाइड्रो पावर बन्दैछ। हामीसँग लाखौँ लाख मेगावाट हाइड्रो पावर बन्ने अवस्थामा छ। त्यो भएको हुनाले अब यो हाइड्रो पावरलाई बढीभन्दा बढी लगानी जुटाएर अगाडि बढाउनु पर्ने अवस्था छ। अब तपाईँहरूको 10% मात्रै हरेक महिनाको 10% रेमिट्यान्स हाइड्रो पावरमा लगानी गर्नको लागि सरकारले ग्यारेन्टी गर्ने हो भने वर्षमा करिब 2 खरब लगानी रेमिट्यान्सबाट मात्रै लगानी गर्न सक्ने रहेछ। त्यो 2 खरबमा 10 वर्षमा करिब 20 खरब लगानी हुन्छ र ब्याङ्किङ सेक्टरको पनि 50% लगानी भयो भने 30 देखि 40 खरबको लगानी चाहिँ हाइड्रो पावरमा हामी 10 वर्षमा गर्न सक्ने रहेछौँ। त्यो भनेको करिब करिब 20,000 मेगावाटको हाइड्रो पावर बन्ने सम्भावना हुन्छ। त्यसले देशलाई पनि समृद्धि बनाउँछ र त्यसले तपाईँहरूको चाहिँ भविष्यमा पनि तपाईँहरूको लगानीले तपाईँहरू पनि समृद्धि हुन्छ, समृद्ध हुन्छ। त्यो भएको हुनाले अब यो लगानी कसरी गर्ने भन्ने विषय राज्य सत्तामा बस्ने र लिडरसिपमा बस्ने चाहिँ लिडरसिपमा बस्ने लिडरको जुन विश्वास सबभन्दा महत्त्वपूर्ण छ र त्यो एउटा भिजन, त्यो एउटा कार्यशैलीबाट मात्रै त्यो सम्भव छ। हामीसँग हाइड्रो पावर धेरै छन्। म हुँदाहुँदै पनि मैले एउटा हाइड्रो पावरलाई नेपाली जनताको विदेशमा बसेको र देशमा बसेको नेपाली जनताको लगानीबाट अगाडि बढाउँ भनेर एउटा हाइड्रो पावर तयार गरेको थियौँ। अपर अरुण भन्ने जुन प्रोजेक्ट थियो 1063 मेगावाटको, वर्ल्ड ब्याङ्कले फाइनेन्सिङमा केही समस्याहरू देखाएपछि अब हामी हाम्रै जनताको लगानीबाट अगाडि बढाउँछौँ भनेर अगाडि बढाएका थियौँ। 1063 मेगावाटको हाइड्रो पावर भनेको करिब करिब 2 खरब, 2.5 खरबको लगानी थियो र त्यसलाई अगाडि बढाउनलाई हामीले एउटा स्किम प्लान पनि तयार गरेका थियौँ। तर मन्त्रालय, मन्त्री र जुन नेतृत्वमा बस्नेहरूको कुनै चासो भएन। अर्थ मन्त्रालयदेखि मन्त्रालयको नेतृत्वको चासो नभएपछि यो लागू हुन नसक्दो रहेछ।